सुकुम्बासीले लाल पूर्जा नपाउन्जेल मासिक 15,000 घर भाडा दिने सरकारको तयारी। स्क्रिनिङ भइरहेको र त्यस लगतै फास्ट ट्र्याकबाट लाल पूर्जा वितरण गरिने। नयाँ मन्त्रालय कार्यान्वयनमा राष्ट्रपतिले गरे मन्त्रीहरूको कार्यविभाजन। प्रधानमन्त्री बालेनले आफैसँग राखे रक्षा गृह सहित 3वटा मन्त्रालयहरू। आराम गरिरहेका ओलीले बोलाए सचिवालय बैठक। बजेटको प्राथमिकता मध्यम वर्गको विस्तार गर्ने सरकारको घोषणा। देउबा समूहसँग सहमतिका लागि गगनले अघि सारे 3 प्रस्ताव। वडा सभापतिले सदस्यता अद्यावधिकको काम नगरे कारबाहीको चेतावनी। रासोपाविहीन राष्ट्रिय सभा, विपक्षीका संशोधन फेल तर सरकारको नीति तथा कार्यक्रम पास। सरकारको नीति तथा कार्यक्रममा नेकपाको 10 बुँदे सुझाव, भन्यो नीति तथा कार्यक्रमले जनअपेक्षा सम्बोधन गर्न सकेन। निर्माण व्यवसायीले देशभरका जिल्ला प्रशासन कार्यालयमा बुझाए ज्ञापन पत्र, दिए आधा घण्टा धरना। बालेन सरकार विरुद्ध विरोध प्रदर्शन, भने बालेन सरकार चाहिँदैन, डोजर लाउन पाइँदैन। गुणस्तरहीन भेटिएपछि करेन्ट र लाली चाउचाउ बजारबाट फिर्ता गर्न विभागको आदेश। सरकारले तोकेको अनिवार्य गुणस्तर मापदण्ड पूरा नगरेको दावी। विज्ञान तथा प्रविधि मन्त्रालय गठनको महावीरले गरे स्वागत। अनुसन्धानमा 1% बजेट छुट्याउन माग। रूप फेर्दै कर्णाली करिडोरको 123 किलोमिटर सडक कालोपत्र हुँदै। भूमिहीन सुकुम्बासीमाथि राज्यले दमन गरेको गैर सरकारी संस्था महासंघको आरोप। राज्यले गरेको दमन, धरपकड र अपमानजनक व्यवहारप्रति गम्भीर ध्यानाकर्षण। रासोपालाई एमाले सांसदको व्यङ्ग्य, जुन बहाना बनाए पनि तपाईहरूलाई प्रधानमन्त्रीले टेरेनन्। यता गाँजा खेतीलाई वैधानिकता दिन एमाले सांसद राजेन्द्र कुमार राईको माग। ई बिडिङ काण्ड, कम्प्युटर अपरेटर नासु थुनामा राप्रपा नेता विक्रम पाण्डे सहित 11 जनालाई धरौटीमा छाड्न अदालतको आदेश। फेरि घट्यो ब्याजदर, व्यक्तिगत मुद्दतीमा 5% भन्दा पनि कम। किर्तिपुरमा दिउँसै एक युवकको हत्या, प्रहरीले गोली चलाएर समात्यो मुख्य अभियुक्त। अमेरिकालाई चिनिया नेता सी जिनपिङको कडा चेतावनी, ताइवानको कुरा आउँदा चीनको परीक्षा नल्याऊ। र हेल्थ टिप्समा डिप्रेसन भनेको के हो, मानिसमा डिप्रेसन भए नभएको कसरी थाहा पाउने, यसबाट कसरी जोगिने भन्ने जानकारी सहित हामीले पढेका मुख्य समाचारको पूरा विवरण युट्युब च्यानल अग्निपोस्ट न्युज हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, अग्निपोस्ट.कमको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म राजु गिरी। आज मिति 2083 जेठ महिनाको 1 गते शुक्रबार। आज अन्तर्राष्ट्रिय परिवार दिवस। आज सूर्योदय बिहान 5:17 छ भने सूर्यास्त साँझ 6:45 हुनेछ। सधैँझै आज पनि हामी उपस्थित भएका छौँ आजका देश तथा विदेशका मुख्य समाचार, ब्रेकिङ न्युज लगायत तपाईहरूलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक अवश्य गर्नुहोला। तपाईले अझैसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँठाउँ, सहर वा जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक हेर्दै हुनुहुन्छ भने रेगुलर र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सुकुम्बासीलाई मासिक 15,000 घर भाडा दिने सरकारको तयारीको प्रसङ्गबाट। सरकारले वास्तविक सुकुम्बासीहरूलाई जग्गाधनी प्रमाण पूर्जा अर्थात् लाल पूर्जा वितरण नगरेसम्म अस्थायी व्यवस्थापनका लागि मासिक 15,000 रुपियाँ घर भाडा उपलब्ध गराउने तयारी गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सरकारी प्रतिनिधिहरूले यस्तो जानकारी गराएका हुन्। समिति सभापति हरि ढकालका अनुसार सहरी विकास मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका मन्त्री एवं पदाधिकारीहरूले सुकुम्बासी व्यवस्थापनको हालसम्मको प्रगति विवरण पेश गर्दै उक्त योजनाबारे जानकारी दिए। हाल काठमाडौँका विभिन्न होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको पहिचानका लागि स्क्रिनिङ भइरहेको र सो प्रक्रिया सकिए लगतै फास्ट ट्र्याकबाट लाल पूर्जा वितरण गरिने सरकारको लक्ष्य छ। सहरी विकास मन्त्रालयले यस प्रायोजनका लागि आवश्यक स्रोतको सुनिश्चितता भइसकेको समितिलाई जानकारी गराएको छ। यसका साथै होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी परिवारका बालबालिकाको शिक्षाका लागि विद्यालय बसको व्यवस्था गरिएको र सुत्केरी महिलाहरूको पोषणका लागि उचित प्रबन्ध मिलाइएको सरकारी पक्षको दावी छ। सभापति ढकालले भने काठमाडौँको सन्दर्भमा होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको स्क्रिनिङ भइरहेको छ। उहाँहरूले लाल पूर्जा नपाउन्जेलसम्मका लागि मासिक 15,000 रुपियाँ घरभाडा दिने सरकारको तयारी छ र यसका लागि स्रोत सुनिश्चित भइसकेको जानकारी प्राप्त भएको छ। स्रोतका अनुसार रकम परिवारको आकार अनुसार पनि फरक हुनेछ। सानो परिवारलाई 15,000 दिइनेछ भने ठूलो परिवारलाई सोही अनुसार बढी रकम दिने योजना छ। तर कति दिने भन्ने अन्तिम निर्णय अझै भएको छैन, स्रोतले भन्यो। सरकारले प्रस्तुत गरेको विवरण र कार्य प्रगतिको वस्तुस्थितिको यथार्थ बुझ्न संसदीय समितिले स्थलगत अनुगमन गर्ने निर्णय समेत गरेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ मन्त्रालय कार्यान्वयनमा आएसँगै मन्त्रीहरूको कार्यविभाजन गरेका छन्। सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले मन्त्रीहरूको नियुक्ति, हेरफेर र कार्यविभाजन गरेका हुन्, जसमा प्रधानमन्त्री बालेन्द्र शाहले 3वटा मन्त्रालयहरू आफैसँग राखेका छन्। रक्षा, गृह सहित विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीले आफैसँग राखेका हुन्। सरकारले मध्यम वर्गको विस्तार गर्ने घोषणा गरेको छ। संसदमा आगामी वर्षको बजेटका सिद्धान्त र प्राथमिकताहरू पेश गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक गतिशीलता र सामाजिक सुरक्षाको प्रत्याभूत गर्ने गरी मध्यम वर्गको विस्तार गर्ने उल्लेख गरे। गुणस्तरीय शिक्षा, स्वास्थ्य, पोषण र सिपमा समान पहुँच सुनिश्चित गर्दै सक्षम मानव पुँजी विकास गर्नेछौँ, उनले भने। राज्यको संरक्षण आवश्यक पर्ने व्यक्तिका लागि सामाजिक सुरक्षाको भरपर्दो आधार निर्माण गर्नेछौँ। आर्थिक गतिशीलता र सामाजिक सुरक्षा प्रत्याभूत गरी मध्यम वर्गको विस्तार गर्नेछौँ। कृषि एवं लघु, साना तथा मझौला उद्योगको प्रवर्धन तथा प्रायोगिक र रोजगारमूलक शिक्षा उपलब्ध गराई सिपयुक्त जनशक्तिको विकास गर्ने उनले घोषणा गरेका छन्। नवप्रवर्तन, उद्यमशीलता र स्टार्टअप संस्कृतिलाई उत्पादन र रोजगारीसँग आबद्ध गर्न उपयुक्त वित्तीय साधन परिचालन गर्ने पनि उनले भनेका छन्। सबै नेपालीको जीवनस्तर उकास्ने वास्तविक सामाजिक गतिशीलताका लागि कदम चाल्ने अर्थमन्त्री वाग्लेले जानकारी दिए। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पूर्व सभापति शेरबहादुर देउवा समूहलाई पार्टीभित्र समेट्ने प्रस्ताव अघि सारेका छन्। पोखरामा आयोजित प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै पार्टीभित्र विचार समूहका भेला र छलफलप्रति आफूलाई कुनै आपत्ति नरहेको जनाए। 14औं महाधिवेशनबाट निर्वाचित भई हाल केन्द्रीय समितिभन्दा बाहिर रहेका नेताहरूलाई पुनः सक्रिय भूमिकामा आउन आह्वान गरे। उनले भने, हामी पार्टीको केन्द्रीय समिति छौँ। केही साथीहरू अहिले समितिभन्दा बाहिर हुनुहुन्छ। जो 14औं अधिवेशनबाट निर्वाचित हुनुभएको थियो अहिले बाहिर हुनुहुन्छ। उहाँहरूलाई म आग्रह गरिरहेको छु, यो कमिटीमा आउनुहोस्, सँगै बसेर काम गरौँ। त्यसका लागि मैले सभापतिको हैसियतले शीर्ष नेताहरूसँग संवाद गरिरहेको छु। उनले पार्टीभित्र एकता कायम गर्नका लागि 3 प्रस्ताव अघि सारेका छन्। सदस्यता व्यवस्थापन, निर्वाचन समिति र अनुशासन समितिमा सबै पक्षको सहभागिता सुनिश्चित गर्न आफू तयार रहेको बताए। उनले भने, सदस्यता समितिमा को को राख्ने हो सबैको चित्त बुझ्ने गरी राखौं। निर्वाचन समितिमा पनि सबैलाई फेयर लाग्ने गरी साथीहरू थपौं। अनुशासन समितिमा पनि आशंका छ भने मिलाएर अघि बढौं। उनले आफ्नो प्रस्तावको सार नै सबै पक्षलाई समेट्दै पार्टीलाई एकताबद्ध बनाउने रहेको बताए। उनले भने, मैले नेताहरूलाई यही भनेको छु, भेला गर्ने कुरासँग मेरो केही पनि आपत्ति छैन। पार्टीभित्र विचार समूह हुन्छ, भेला हुन्छ। हिजो हामीले गर्यौं, आज अरूले गर्न पाइँदैन भन्ने हुँदैन। पार्टीभित्रको आन्तरिक बहसले मात्रै काङ्ग्रेसको भविष्य नबन्ने भन्दै थापाले जनतासँग पुनः संवाद गर्नुपर्ने आवश्यकता रहेको जिकिर गरे। करिब 10 लाख मतदाता काङ्ग्रेससँग असन्तुष्ट बनेको भन्दै उनीहरूलाई पुनः विश्वास दिलाउनु पर्ने बताए। उनले पार्टीको क्रियाशील सदस्यता अद्यावधिक अभियानलाई पनि प्राथमिकतामा राख्दै यसलाई अब अल्मल्याउने विषय नबनाउन आग्रह गरेका छन्। वडा सभापतिहरूलाई सदस्यता अद्यावधिकको काम नगरे अर्कोलाई जिम्मेवारी दिने चेतावनी समेत उनले दिए। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्वविहीन रहेको राष्ट्रिय सभाले सरकारको वार्षिक नीति तथा कार्यक्रम पास गरेको छ। सरकारको नीति तथा कार्यक्रममा काङ्ग्रेस, एमाले, नेकपाका सांसदहरूले एकल र संयुक्त संशोधनहरू राखेका थिए। ती संशोधनहरूमध्ये केही संशोधन सांसदहरूले फिर्ता लिए, तर अधिकांश संशोधन प्रस्ताव सभाले फेल गरेर सरकारको कार्यक्रम बहुमतले पास गरेको छ। राष्ट्रिय सभाले सरकारको नीति तथा कार्यक्रम पारित गरेको हो। प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाफ दिएपछि राष्ट्रिय सभाले पारित गरेको हो। राष्ट्रिय सभाका संशोधन प्रस्तावहरू सांसदहरूले राखेका थिए, तर व्यक्तिगत संशोधन प्रस्तावहरू पारित भएनन्। सत्तारूढ रासोपाको प्रतिनिधित्व नै नभए पनि अन्य दलहरूले सरकारको नीति तथा कार्यक्रम पारित गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले 3 दिन अघि संघीय संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम पेश गरेका थिए। राष्ट्रिय सभाको बिहिबारको बैठकमा प्रधानमन्त्री शाहको तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेले संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाप्रतिको निष्ठामा कतै पनि शङ्का नगर्न आग्रह गरेका छन्। उनले अग्रगमनको बाटोमा जाने कुरालाई शङ्का नगर्न अनुरोध गरेका छन्। उनले सरकारले सांसदहरूका सबै सुझावहरूलाई ग्रहण गरेको र अब बजेटमा ती सुझाव अनुसार आउने प्रतिबद्धता जनाए। सरकारको नीति तथा कार्यक्रममा नेकपाले 10 बुँदे सुझाव दिएको छ।
बिहिबार प्रतिनिधि सभाको बैठकमा नेकपाका सांसद रमेश कुमार मल्लले 10 बुँदे सुझाव प्रस्तुत गरेका हुन्। संविधान संशोधनका लागि बहसपत्र, नयाँ चरणको आर्थिक नीति, सुशासन र विद्युतीय सुशासन जस्ता विषय समेटिएको उल्लेख गर्दै सांसद मल्लले नीति तथा कार्यक्रमले जनअपेक्षा सम्बोधन गर्न पर्याप्त आधार प्रस्तुत गर्न नसकेको बताए। संसद बैठक स्थगित गरेर सरकारले अध्यादेश मार्फत अघि बढ्ने प्रवृत्तिले संसदको भावनामाथि आघात पुगेको पनि उनले बताए। सरकारको नेतृत्वले संविधानवादलाई राजनीतिक दर्शन माने पनि नीति तथा कार्यक्रममा सामाजिक न्याय र लोक कल्याणकारी राज्यको अवधारणा कमजोर देखिएको उनले आरोप लगाए। सांसद मल्लले विश्व राजनीति द्वन्द्व र क्षेत्रीय तनावको असर नेपाली जनताको भान्सासम्म पुगेको उल्लेख गर्दै निम्न तथा मध्यम वर्गलाई राहत दिने स्पष्ट कार्यक्रम नीति तथा कार्यक्रममा नदेखिएको जानकारी दिए। पश्चिम एसियामा जारी युद्धका कारण इन्धन, निर्माण सामग्री, ढुवानी तथा श्रमिक लागतमा भएको अत्यधिक मूल्यवृद्धिको समस्या सम्बोधन गर्न सरकार तयार नभएपछि नेपाल निर्माण व्यवसायी महासंघ आन्दोलित भएको छ। महासंघले तय गरेको पूर्व निर्धारित शान्तिपूर्ण विरोधका कार्यक्रम अनुसार बिहिबार केन्द्रमा एसोसिएट सदस्य समन्वय समितिको तर्फबाट सडक विभाग र ऊर्जा, जलस्रोत तथा सिंचाई विभागका महानिर्देशकलाई ज्ञापन पत्र बुझाई ती विभागमा आधा घण्टा धरना दिएका छन्। एसोसिएट सदस्य समन्वय समितिका संयोजक नवराज श्रेष्ठले महानिर्देशक द्वयलाई ज्ञापन पत्र बुझाउँदै मूल्यवृद्धिको कारण निर्माण उद्योगमा देखिएको विकराल अवस्थाबारे अवगत गराए। यसैबीच महासंघमा आबद्ध 77वटै जिल्ला निर्माण व्यवसायी संघले बिहिबार नै प्रमुख जिल्ला अधिकारी समक्ष जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाई शान्तिपूर्ण तवरमा आधा घण्टा धरना दिएका थिए। मूल्यवृद्धिका कारण अब उपरान्त निर्माण कार्य बन्द हुने परिस्थिति आएको महासंघले जनाएको छ। यी विषयमा अवगत गराउँदै ज्ञापन पत्र दिएर देशभरका जिल्ला प्रशासन कार्यालयमा आधा घण्टा धरना दिएको महासंघका महासचिव शिवहरि घिमिरेले जानकारी दिए। महासचिव घिमिरेका अनुसार जिल्ला संघहरूले आज र आगामी सोमबार जिल्ला स्थित पूर्वाधार विकास कार्यालय, डिभिजन सडक कार्यालय, सहरी विकास तथा भवन र सिंचाई कार्यालयहरूमा ज्ञापन पत्र बुझाई आधा घण्टा धरना दिनेछन्। विरोधकै कार्यक्रम अन्तर्गत 7 प्रदेश निर्माण व्यवसायी महासंघले शुक्रबार अर्थात् आज मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै मुख्यमन्त्री कार्यालयमा आधा घण्टा धरना दिने महासंघका नीतिगत उपमहासचिव एवं प्रवक्ता मङ्गलबहादुर शाहीले जानकारी दिए। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले यशोदा फुड्स प्रालीद्वारा उत्पादित दुई ब्रान्डलाई तत्काल बजारबाट फिर्ता गर्न आदेश दिएको छ। 100 ग्रामवाला करेन्ट नुडल्स र 50 ग्रामको लाली चाउचाउलाई बजारबाट फिर्ता गर्न आदेश गरिएको हो। यी दुवै खाद्य पदार्थमा सरकारले तोकेको अनिवार्य गुणस्तर मापदण्ड अनुरूप एक्सट्र्याक्टेड फ्याटको एसिड भ्यालु नपाइएको विभागले जनाएको छ। त्यस्तै एसियन बिस्कुट एन्ड कन्फेक्सनरी प्राली दुहबी सुनसरीद्वारा उत्पादित ज्याकन्याक क्रेकर्स बिस्कुट पनि गुणस्तरहीन पाइएपछि बजारबाट फिर्ता गर्न आदेश गरिएको छ। स्वतन्त्र सांसद महावीर पुनले सरकारले विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय गठन गर्ने निर्णय गरेकोमा स्वागत गर्दै उक्त मन्त्रालयको नाममा अनुसन्धान शब्द थप गर्न सुझाव दिएका छन्। सरकारको पछिल्लो निर्णयप्रति खुसी व्यक्त गर्दै पुनले नीति तथा कार्यक्रममा अनुसन्धान र विकासका लागि पर्याप्त बजेटको सुनिश्चितता हुनुपर्नेमा जोड दिए। पुनले प्रस्तावित मन्त्रालयको नाम विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय राख्नुपर्ने उल्लेख गर्दै अनुसन्धान बिनाको प्रविधि र विकास अधुरो हुने बताए। मन्त्रालय गठन भए पनि पर्याप्त बजेट अभावमा प्रभावकारी काम हुन नसक्ने भन्दै पुनले कुल पुँजीगत खर्चको कम्तीमा 1% बजेट अनुसन्धान र विकासका लागि अनिवार्य विनियोजन गर्नुपर्ने अडान दोहोऱ्याए। नेपालको सन्दर्भमा जीडीपीको 1% लगानी तत्काल सम्भव नभए पनि पुँजीगत खर्चको 1%बाट सुरुवात गर्न सकिने उनको तर्क छ। पुनले माध्यमिक शिक्षामा दरबन्दीको समस्या समाधान गर्न पनि सरकारको ध्यानाकर्षण गराए। 2056 सालदेखि शिक्षकको स्थायी दरबन्दी नबढाइएका कारण करिब 45,000 राहत शिक्षकहरू अन्यलमा रहेको उल्लेख गर्दै उनले शिक्षकहरूलाई स्थायी प्रक्रियामा लगेर शिक्षण गुणस्तर सुधार्नुपर्नेमा जोड दिए। गैर सरकारी संस्था महासंघ नेपालले राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्न आग्रह गरेको छ। महासंघको 31औं वार्षिक साधारण सभाको अवसरमा काठमाडौँमा बिहिबार सम्पन्न दुई दिने राष्ट्रिय नागरिक सम्मेलनले 17 बुँदे राष्ट्रिय नागरिक घोषणापत्र 2083 सार्वजनिक गर्दै गत भदौ 23 र 24 गते भएको घटनाहरूको दोषीमाथि कारबाही तथा राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेको हो।
महासंघले लोकतन्त्र, मानवाधिकार, सामाजिक न्याय र संविधानको मर्म संरक्षणका लागि सरकार, राजनीतिक दल तथा सरकारवाला निकायलाई ठोस कदम चाल्न आग्रह गरेको छ। महासंघका अर्जुन भट्टराईले अहिलेको विशेष परिस्थिति रहेको उल्लेख गर्दै नागरिक समाजको भूमिका हुनुपर्ने र त्यसमा काम गर्ने प्रश्न पारे। उनले सरकारसँग राम्रो काममा समझदारी र गलत काममा खबरदारी गर्ने आफ्नो संस्थागत विषय रहेको उल्लेख गरे। उनले सरकार लोकतान्त्रिक बाटो बिराएमा नागरिक समाजको तर्फबाट खबरदारी हुने चेतावनी समेत दिए। महासंघले घोषणापत्रमा भूमिहीन सुकुम्बासीहरूप्रति मानव अधिकारको आधारभूत मूल्य मान्यता र संविधान प्रदत्त मौलिक हक हनन हुने गरी राज्यले गरेको धरपकड तथा अपमानजनक व्यवहारप्रति गम्भीर ध्यानाकर्षण भएको बताएको छ। नेकपा एमालेका सांसद राजेन्द्र राईले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई व्यङ्ग्य गरेका छन्। प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री उपस्थित नभएको विषयमा राईले खिसीटिउरी गरेका हुन्। प्रधानमन्त्री डाक्न सक्नु भएन, तपाईहरू कमजोर हो, यसमा दुविधा छैन। जुन जुन बहाना बनाए पनि प्रधानमन्त्रीले टेरेनन्, राईले भने। त्यो त क्लियर हो, यसमा दुविधा छैन। राईले रासोपा सांसदहरूलाई पार्टी व्यवस्थित गर्नकै लागि भए पनि प्रधानमन्त्रीलाई संसदीय मूल्य मान्यता सिकाउन आग्रह गरे। लोकतन्त्रमा विश्वास राख्ने र जनमतमा विश्वास राख्ने यत्रो शक्तिशाली पार्टीले प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराउन नसक्नु निरीहता हो कि होइन, राईले भने। उनले प्रधानमन्त्री र छलफलको क्रममा अर्थमन्त्री उपस्थित नभएर जनप्रतिनिधिहरूलाई हेपेको टिप्पणी गरे। जनताबाट चुनिएका जनप्रतिनिधिलाई कति हेप्नु भएको हो, राईले भने। यसको नतिजा राम्रो हुँदैन। उनले रासोपाले चुनावका बेला धेरै नयाँको नारा लगाइएको तर नीति तथा कार्यक्रम भने केपी ओलीको पालामा लेखिएकै डकुमेन्टको डुप्लिकेट भएको बताए। साथै नीति तथा कार्यक्रममा गाँजा खेती, विदेशबाट नेपालमा मानिस ल्याउने कार्यक्रम नभएको र तमोर जलाशययुक्त आयोजना नभएको बताए। त्यस्तै राईले गाँजा खेतीलाई वैधानिक दिन माग गरेका छन्। यो देशको आर्थिक समृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने हो भने नीतिगत रूपमा वैधानिक रूपमा गाँजा खेती गर्नुपर्छ, सांसद राईले भने। नेपालमा गाँजा खान विगतमा अमेरिकाबाट मानिस आउने गरेको उनले बताए। 2033 सालमा गाँजा खेती बन्द हुन पुगेको भन्दै उनले खुलाउन आवश्यक रहेको बताए। गाँजा खेतीबाट औषधि बन्ने, कपडा बन्ने पनि उनले जानकारी दिएका छन्। ई बिडिङ प्रकरणमा मुद्दा चलाइएका मध्ये एक सरकारी कर्मचारी तथा कम्प्युटर अपरेटर नासु दिवाकर देउजा पूर्वपक्षका लागि कारागार चलान भएका छन्। राप्रपा नेता विक्रम पाण्डेसहित 11 जनालाई भने धरोटीमा छाड्न आदेश दिएको छ। सीआईबीले यो प्रकरणमा 22 जनालाई मुद्दा चलाएकोमा 10 जना फरार थिए। जेठ महिनाका लागि वाणिज्य ब्याङ्कहरूले ब्याजदर थप घटाएका छन्। सञ्चालनमा रहेका 20 वाणिज्य ब्याङ्कले सार्वजनिक गरेको ब्याजदर अनुसार वैशाखको तुलनामा जेठमा निक्षेपको ब्याजदर घटेको छ। 12 ब्याङ्कले व्यक्तिगत निक्षेपमा दिने अधिकतम ब्याजदर स्थिर रहेको छ। हाल ब्याङ्कहरूसँग करिब 12 खर्ब भन्दा धेरै कर्जा दिन मिल्ने रकम रहेको छ। कर्जा नगएपछि पछिल्लो समय ब्याङ्कहरूले 3% र 2.50% ब्याज दरमा राष्ट्र ब्याङ्कमा लगेर पैसा राखिरहेका छन्। अब हेल्थ टिप्स। आजको हेल्थ टिप्समा डिप्रेसन भनेको के हो, मानिसमा डिप्रेसन भए नभएको कसरी थाहा पाउने र यसबाट कसरी जोगिने भन्ने विवरण आज हामी चर्चा गर्नेछौँ। जीवनको कुनै न कुनै कालखण्डमा मानिसलाई कुनै न कुनै विषयको चिन्ताले सताउने गर्दछ, तर चिन्ता लिनु यसको समाधान होइन। बरु समस्या खोजेर यसको समाधान गर्नु चाहिँ यसबाट निस्कने भरपर्दो विकल्प हो। अन्यथा मानिसलाई चिन्ताले डिप्रेसनमा पार्न सक्दछ। डिप्रेसन भए नभएको थाहा पाउन निम्न लक्षण सहायक हुन्छन्। यदि राति राम्ररी निन्द्रा पर्दैन, भोक लाग्न छाड्छ, अनावश्यक चिन्ता वा हर क्षण उदासी हुन्छ, आत्मविश्वास कमी भए, बिना परिश्रम थकान महसुस भए, उत्तेजना एवं अधैर्य भए, एकाग्रतामा कमी आए, कुनै पनि कुरामा चासो नगए, रमाइलो माहौलमा पनि एक्लै बस्न चाहना आए डिप्रेसन भएको हुन सक्छ। यी लक्षणले डिप्रेसन भएको थाहा पाउन सकिन्छ। यदि कसैमा माथि उल्लेखित लक्षण देखिएमा डिप्रेसन भएको हुन सक्छ। डिप्रेसनबाट बच्न जीवनशैली वातावरण बदल्नु पर्दछ। यस्तोमा आफन्त र साथीभाइको भूमिका महत्त्वपूर्ण हुन्छ। यदि उपरोक्त लक्षण देखिएमा निम्न उपाय अपनाउन सकिन्छ। कुनै साथी वा परिवारका सदस्यमा डिप्रेसनको लक्षण देखिए उसँग खुलेर कुराकानी गर्नुहोस्, उसको कुरा सुन्नुहोस् र उसमा उत्साह जगाउने प्रयत्न गर्नुहोस्। कसैमा डिप्रेसनको लक्षण देखिएमा उसलाई व्यस्त बनाउन कोसिस गर्नुहोस्। उसलाई हँसाउने, मनोरञ्जन र खुसीको माहौलमा राख्नुहोस्। सदैव सक्रिय पार्न काममा खटाउनुहोस्। डिप्रेसनको लक्षण देखिएको मानिसलाई सकेसम्म उचित व्यायाम र सन्तुलित खानपानको आवश्यकता हुन्छ। तसर्थ मस्तिष्क शान्त र स्थिर हुने व्यायाम र खानपान गराउनुहोस्। डिप्रेसनमा भएका मानिसमा आत्मग्लानि हुने भएकाले उसलाई ऊ सक्षम भएको महसुस गराउने काममा लाग्न हौसला दिनुहोस्। उसलाई कमजोर अनुभूति हुन नदिनुहोस्। यस्ता लक्षण देखिएका मानिसलाई घुमफिरमा लानुहोस्। फिल्म, रेस्टुरेन्ट, खेलमा सहभागी गराउनुहोस्। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ, सुझावसहित तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भोलि फेरि मुख्य मुख्य समाचारहरू लिएर आउने बाचासहित अहिलेलाई बिदा माग्दछौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।